आज वैशाख 7 सन् 1872मा नेपाली सेनाका कर्णेल उजिरसिंह थापाको नेतृत्वमा रहेको फौजले अंग्रेजतर्फको इस्ट इन्डिया कम्पनी फौजलाई पराजित गर्दै आजकै दिन गोरखपुरसम्म धपाएका थिए। जनरल वुडको नेतृत्वमा रहेको अत्याधुनिक हतियारले सुसज्जित फौजलाई रणकौशलता प्रदर्शन गर्दै उजिर सिंहकै नेतृत्वमा नेपाली फौजले विजय हासिल गर्दै बुटवल स्थित जितगढी किल्लामा विजयको झण्डा फहराएका थिए। विगत 2 वर्षदेखि बुटवल उपमहानगरपालिकाले वैशाख 7 गतेलाई विजय उत्सव दिवसका रूपमा मनाउन सुरु गरेको थियो। गत वर्ष प्रधानमन्त्री केपी ओली स्वयं उपस्थित भई कर्णेल उजिर सिंहको शालिग अनावरण समेत गर्नुभएको थियो। यस वर्ष भने कोरोना भाइरसका कारण मुलुक लकडाउनको अवस्थामा रहेका कारण उपमहानगरले कुनै औपचारिक कार्यक्रम नराखे पनि उजिर सिंहको शालिगमा माल्यार्पण गर्दै यस वर्षको विजय उत्सव दिवस मनाएको छ। अत्यन्त सीमित उपस्थितिमा बुटवल उपमहानगरका नगर प्रमुख शिवराज सुवेदी र नेपाली सेनाका प्रदेश प्रीतनापति सीताराम खड्का लगायतले माल्यार्पण गर्दै दिवस मनाइएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख सुवेदीले वैदेशिक हस्तक्षेप र स्वाभिमान बोकेको दिनलाई भुल्न नसकिने बताउनुभयो।
नेपाल सरकारको विशेष परिस्थितिको निर्देशनलाई प्रदेश सरकार, स्थानीय सरकार, सकल सिङ्गो राष्ट्र र हामी नेपालीले त्यसलाई पालना गरेका छौँ। र आज हाम्रो राष्ट्रिय स्वाभिमान, गौरव, एकीकृत राष्ट्र नेपाल निर्माणका लागि वैदेशिक हस्तक्षेपका विरुद्धमा लडाईँ जितेको यो अत्यन्त स्वाभिमानी र गौरवशाली दिन हामी त्यत्तिकै भुल्न सकेनौँ र यसलाई प्रतिनिधिमूलक ढङ्गले आज जितगढी विजय उत्सव दिवस लकडाउनको सम्पूर्ण नियमलाई पालना गरेर आज हामी सम्पन्न गर्दैछौँ।
गढीहरूको संरक्षण गर्ने गुरु योजना सहित अगाडि बढेको नेपाली सेनाले पनि जितगढीको संरक्षण तथा विकासका लागि विशेष कार्यक्रमहरू गर्दै आएको छ। अनौपचारिक कार्यक्रममा उपस्थित नेपाली सेनाका प्रीतनापति खड्काले एबीसी न्युजसँग कुरा गर्दै गढीहरूको संरक्षण र सम्वर्धन गर्न प्रदेश सरकार, उपमहानगर र सरकारी तथा गैर सरकारी निकायसँग सहकार्य गर्दै नेपाली सेनाको सक्रिय भूमिका कायम रहने बताउनुभयो।
यो नेपालको स्वाधीनता र स्वतन्त्रता, भौगोलिक अखण्डता कायम राख्न चाहिँ विभिन्न गढी र किल्लाहरू निर्माण गर्दै पुर्खाहरूले विभिन्न गढीहरूबाट लडेको लडाइँहरूबाट नै आजको नेपालको अस्तित्व रहन पुगेको हो। र यसै सन्दर्भमा नेपाली सेनाले विभिन्न गढी तथा किल्लाहरूको महत्त्वलाई उजागर गर्न र यसको संरक्षण सम्वर्धन गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। र यसै सिलसिलामा यस जितगढी किल्लामा पनि नेपाली सेनाले प्रदेश सरकार नम्बर 5 प्रदेश, बुटवल उपमहानगरपालिका, बुटवल जितगढी किल्ला संरक्षण सम्वर्धन समितिसँगको सहकार्यमा विगतका वर्षहरूदेखि नै संरक्षण, सम्वर्धन र प्रवर्धनको कार्य गर्दै आएको छ।
तत्कालीन समयमा उत्तर तिब्बतसँगको व्यापार र हिमाली जडीबुटी र वनस्पतिको हबका रूपमा स्थापित बुटवलबाट कब्जा गरी पाल्पा हुँदै तिब्बतसम्म पुग्ने रणनीतिका साथ आएको इस्ट इन्डिया कम्पनी फौजलाई नेपाली सेनाले परास्त गर्दै सीमा कटाएको थियो। झन्डै 200 वर्षदेखि ओझेलमा परेको किल्लाका विषयमा एबीसी न्युजले पटक पटक ध्यानाकर्षण गरेपछि बुटवल उपमहानगरले विगत 2 वर्षदेखि वैशाख 7लाई विजय उत्सव दिवसका रूपमा मनाउने निर्णय गरेको छ। यस वर्ष महामारीका कारण दिवस भव्य हुन नसके पनि उपमहानगरले किल्लालाई सम्झेको छ। नेपाली शिर उँचो राख्न सक्ने गरी इतिहास रच्न सक्ने कर्णेल उजिर सिंह स्वाभिमानी नेपालीका मन मस्तिष्कमा सधैँ सम्मानका प्रतीक बनेर बसिरहनेछन्। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।